नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको समयमा निस्किएको 20 रुपैयाँको नोटको बारेमा जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो नोटमा के के रहेको छ, यो नोट कति संख्यामा निस्किएको थियो, यो नोटको साइज कति रहेको छ, यसको प्रिफिक्स के हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस् आजको सामग्री सुरु गर्नतर्फ लाग्नेछु। यो नोटको एनआरबी नम्बर रहेको छ 53 S दुईटा थोप्लो 11 दुईटा थोप्लो 11 रहेको छ भने यो नोटको कलर रहेको छ ओरेन्ज र गोल्ड रहेको छ। त्यस्तै यो नोटको साइज रहेको छ 70 इन्टु 138 mm रहेको छ भने प्रिफिक्स रहेको छ क 40 देखि क 70, क 71 चाहिँ रिप्लेसमेन्ट प्रिफिक्स रहेको छ। यो नोट निस्किएको थियो 30 मिलियनमा निस्किएको थियो भनौँ। यो नोट 30 मिलियनको सङ्ख्यामा निस्किएर बजारमा आएको थियो। यो नोटको गभर्नर हुनुहुन्छ गणेश बहादुर थापा हुनुहुन्छ। मार्च 25, 1985 देखि मे 22, 1990 सम्म रहेको छ। सिग्नेचर रहेको छ ह्यास 11 रहेको छ। त्यस्तै यो सिक्काको सरी माफ गर्नुहोला, त्यस्तै यो नोटको सेक्युरिटी फिचर रहेको छ serial number, watermark of crown र मेटालिक थ्रेड रहेको छ। त्यस्तै यो नोट छापिने प्रिन्टर रहेको छ De La Rue and Co dot limited UK रहेको छ भने यो नोटको इस्यु डेट रहेको छ सेप्टेम्बर 1987 अनवर्ड्स रहेको छ। पक्कै पनि तपाईहरूले यो नोटको बारेमा जानकारी पाइसक्नुभयो। अब यो नोटमा के के देखिन्छ भनेर आउनुहोस्, म तपाईहरूलाई जानकारी दिनेछु अथवा तपाई हामी सँगै मिलेर हेरौँ। हामीले यो नोटको एकापट्टि भागमा देख्न सक्छौँ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूले श्रीपेज लगाएर आर्मी पोसाकमा छातीसम्मको भागको फोटो यो नोटमा राखिएको देख्न सक्छौँ भने माझमा रहेको छ ललितपुरमा रहेको कृष्ण मन्दिरको फोटो यो नोटमा देख्न सक्छौँ। त्यस्तै माथिपट्टि हामीले श्री लेखिएको देख्न सक्छौँ भने त्यस्तै नेपाल राष्ट्र बैङ्क भनेर लेखिएको पनि हामीले देख्न सक्छौँ। त्यस्तै माझमा रहेको छ रुपैयाँ 10 तुरुन्त पाइनेछ भनेर लेखिएको छ भने त्योभन्दा तल गभर्नर गणेश बहादुर थापाज्यूले हस्ताक्षर गरिएको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै यो नोटमा हामीले खाली भाग पनि देख्न सक्छौँ। खाली भागभन्दा माथि हामीले सिक्काको फोटो पनि देख्न सक्छौँ। त्यस्तै हामीले नेपालीमा 20 भनेर लेखिएको पनि देख्न सक्छौँ भने अङ्ग्रेजीमा 20 भनेर पनि लेखिएको छ। त्यस्तै हामीले दायाँ बायाँ प्रिफिक्स नम्बर रहेको पनि हामीले यो नोटमा प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै यो नोटको अर्कोपट्टि भागमा के रहेको छ भनेर पनि आउनुहोस् तपाई हामी सँगै मिलेर हेरौँ। हामीले यो नोटको अर्कोपट्टि भागमा देख्न सक्छौँ माथिपट्टि रहेको छ नेपाल राष्ट्र बैङ्कको लोगो रहेको छ भने नेपाल राष्ट्र बैङ्कको लोगो भन्दा तल ठिक बिचमा हामीले देख्न सक्छौँ माउन्टेनको चित्र छ ब्याकग्राउन्डमा भने हामीले माझमा देख्न सक्छौँ हामीले जरायो देख्न सक्छौँ। त्यस्तै हामीले देख्न सक्छौँ नेपाली भाषामा रुपैयाँ 20 भनेर लेखिएको देख्न सक्छौँ भने अङ्ग्रेजीमा रुपिस 20 भनेर पनि लेखिएको छ। त्यस्तै रुपिस 20 भन्दा माथि हामीले निशान छापको लोगो पनि हामीले देख्न सक्छौँ। त्यस्तै हामीले नेपालीमा 20 भनेर लेखिएको देख्न सक्छौँ नेपाली अङ्कमा भने अङ्ग्रेजी अङ्कमा 20 भनेर लेखिएको पनि हामीले यो नोटमा देख्न सक्छौँ।
पक्कै पनि तपाईहरूले आजको सामग्रीमा यो नोटमा के के रहेको छ, त्यस्तै यो नोटको नम्बर कति हो, एनआरबी नम्बर, यो नोटको कलर कस्तो छ, साइज कति हो, प्रिफिक्स के हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा प्राप्त गरिसक्नुभयो। अझै पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो ल्याउने बाचा गर्दै म तपाईहरूको सामु बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई। हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नाम सहित लेखिदिनेछौँ। धन्यवाद।